यसै सन्दर्भमा आज हामीले कुष्ठरोगका विषयमा के कति जानकारी रहेको छ भनेर सर्वसाधारणलाई सोधेका छौँ। अबको पालो नगर आवाजको।
लाटो फुस्रो दाग हुने हो, नचिलाउने हैन, नदुख्ने किसिमको हो। र यो निको त पूर्ण रूपले निको त हुँदैन, तर रोकथाम चाहिँ गर्नुको लागि औषधि छ।
यति उयो यो सेतो सेतो दागीमा हैन चिलाउँछ कि चिलाउने भन्नेहरू चिमार्दा थाहा पाउँछ कि पाउँदैन भन्ने हैन, त्यस्तोहरूमा चाहिँ अलिक थाहा छ।
सुन्न हुने, सेतो दाग हुने, चिलाउने,
छुँदा पनि नथाहा पाउने हैन, एउटा चाहिँ लाटो फुस्रो दाग हुन्छ, यो चाहिँ नसामा हैन ठाउँमा हुन्छ र त्यसले चाहिँ भनौँ न त्यो दबाई खायो भने चाहिँ त्यो चाहिँ बिस्तारै निको पनि हुन्छ।
निको चाहिँ पुरा रूपले निको चाहिँ हुँदैन हैन, अब त्यही रोकथाम चाहिँ हुन्छ।
एउटा कुष्ठरोग भनेको चाहिँ एउटा हैन थाहा नपाउने खालको एउटा रोग हो।
जिल्लाकै 20% जनसंख्या ओगटेको विराटनगर उपमहानगरपालिकाभित्र मात्र करिब 50% जति कुष्ठरोगी रहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। कुष्ठरोग नियन्त्रणका लागि कार्यालयले विभिन्न किसिमका कार्यक्रमहरू समेत गर्दै आएको छ। 46% कुष्ठरोगी नगर क्षेत्रमा हुनु सामान्य कुरा पक्कै होइन। यसै सेरोफेरोमा आज हामीले जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख नवराज सुब्बासँग कुराकानी गरेका छौँ।
यहाँलाई कार्यक्रम हाम्रो विराटनगरमा स्वागत छ।
धन्यवाद छ।
मोरङ र विराटनगर उपमहानगरपालिका क्षेत्रभित्रमा कुष्ठरोगीहरूको संख्या कस्तो रहेको छ अथवा कुष्ठरोगको अवस्था कस्तो रहेको छ, संक्षिप्तमा बताइदिनुहोस् न।
धन्यवाद छ प्रश्नको लागि। मोरङ जिल्लामा यो वर्ष चाहिँ 112 जना बिरामीहरू, कुष्ठरोगी बिरामीहरू चाहिँ दर्ता भएका छन् र तीमध्ये अहिले सबैभन्दा बढी भएका गाविसहरूमा चाहिँ बुद्धनगर गाविस हो, त्यहाँ चाहिँ 8 जना बिरामीहरू त्यहाँ छन्। त्यस्तै गरेर कटहरी, झुर्किया, हसनदह, गोविन्दपुर, डाइनिया, केरौन यी गाविसहरूमा पनि 5-6 जनाभन्दा बढी बिरामीहरू चाहिँ हामीले फेला पारेका छौँ। र यो विराटनगर उपमहानगरपालिकाका चाहिँ त्यसको वडा नम्बर 7, 16, 19, 20, 21 र 22 यी वडाहरूमा चाहिँ कुष्ठरोगीका बिरामीहरू धेरै छन्। विराटनगर उपमहानगरपालिकाका यी वडाहरूमा मात्रै बिरामीहरूको संख्या 52 जना रहेको छ। यसरी समग्र जिल्लाको स्थितिमा मूल्याङ्कन गर्ने हो भने विराटनगर उपमहानगरपालिकामा 46% बिरामीहरू, कुष्ठरोगीका बिरामीहरू चाहिँ हाल भेटिएका छन्।
जिल्ला जनस्वास्थ्य कार्यालयले यो कुष्ठरोगका विषयमा के कस्ता कामहरू अहिले गरिरहेको छ र आगामी दिनमा के कस्ता कामहरू गर्दै जानेछ भनिदिनुहोस् न।
जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले यो कुष्ठरोग नियन्त्रण कार्यक्रममा खास गरेर उपचारात्मक सेवालाई विशेष चाहिँ ध्यान दिएको छ। आफ्नो स्वास्थ्य संस्थाहरूबाट चाहिँ बिरामीहरूलाई निःशुल्क रूपमा स्वास्थ्य परीक्षण, मतलब यो रोगको निदान गर्नको लागि चाहिँ गरिने परीक्षण निःशुल्क हुन्छ र यसलाई गरिने उपचारहरू पनि निःशुल्क रूपमा हामी उपलब्ध गराएका छौँ सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट। पहिलो कुरा चाहिँ यो हो। र दोस्रो कुरो चाहिँ अब हामीले यो समुदायमा पनि अरू पनि हुन सक्छन् यस्ता बिरामीहरू भनेर खोज पडतालका कार्यक्रमहरू पनि हामीले राखेका छौँ र ताकि यो अरू समुदायलाई नसरोस् हैन, यो चाहिँ ढिलो सर्ने रोग भएको हुनाले समुदायको अथवा परिवारको अन्य मानिसलाई पनि सर्ने सम्भावना हुन्छ उपचार गरिएन भने, त्यसकारण नसरोस् भन्ने हिसाबले बिरामीको जति सक्दो चाँडो निदान गर्ने र उपचार गर्ने हाम्रो पद्धति रणनीति रहेको छ। यो रणनीति अनुरूप हामी खोज पडताल गरेर यो रोग फैलनबाट, एक अर्कामा सर्नबाट रोकथाम गर्ने हाम्रो रणनीति रहेको छ। र अर्को चाहिँ हाम्रो के छ भने यो पुनर्स्थापना हैन, रिहेबिलिटेसन भन्छौँ। जस्तो यो रोग लागिसकेपछि शरीरको कुनै अङ्गहरू अङ्गभङ्ग हुन सक्छ, त्यस्तो भएका बिरामीहरूलाई उनीहरूको एउटा सामान्य जीवन निर्वाह गर्नको लागि, आफ्नो शरीरको हेरचाह आफैले गर्नको लागि गरिने एउटा यो कार्यक्रम र जसले चाहिँ आफ्नो जीवनलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि पनि चाहिँ उसको एउटा आर्थिक अवस्थालाई सुधार्नको लागि जुन सहयोगको आवश्यकता पर्छ, त्यसको लागि पनि जिल्ला जनस्वास्थ्य कार्यालयले विभिन्न गैर सरकारी संस्थाहरूसँग मिलेर।
कामहरू चाहिँ गर्दै आएको छ। यसरी हेर्दाखेरि हामी उपचार गर्ने कार्यक्रम अनि रोकथाम गर्ने कार्यक्रम र पुनर्स्थापना गर्ने कार्यक्रममा पनि केही हदसम्म हामीले भूमिका खेलेका छौँ। र यो कार्यक्रममा हामीलाई गैर सरकारी संस्था र सामाजिक संस्थाहरूले पनि धेरै ठुलो सहयोग गरेको छ।
अब यो कुष्ठरोग चाहिँ एक किसिमको समस्याको रूपमा देखा पर्दै आइरहेको छ होइन हाम्रो समुदायमा, तर यसलाई निर्मूल पार्ने उपाय चाहिँ के के हुन सक्छन् त?
यो धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यसको लागि यो रोग रोकथामको लागि हामीले सर्वप्रथम चाहिँ समुदायमा जनचेतना फैलाउनु पर्छ। जनचेतना फैलाएको अवस्थामा चाहिँ यो रोगलाई लुकाएर राख्ने र ढिलो उपचार गर्ने जुन बानी व्यवहार अहिले देखिएको छ त्यो अवस्थामा चाहिँ कमी आउँछ र यसरी लुकाएर राखेको अवस्था चाहिँ कम हुँदै गइसकेपछि परिवारलाई पनि सर्ने सम्भावना, परिवारको अन्य सदस्यलाई सर्ने सम्भावना पनि कम भएर जान्छ। र हाम्रो गाउँठाउँमा चाहिँ कस्तो समस्या छ, हाम्रो सहर बजारमा पनि अहिले यो रोगलाई चाहिँ पूर्व जन्मको पापको फल हो, यसले चाहिँ त्यसैले यो अङ्गहरू चाहिँ चुडेर झर्छ, यस्तो हाम्रो चाहिँ विभिन्न धर्मशास्त्रमा पनि यस्तो लेखिएको छ भनेर पनि मानिसहरूलाई गहिरो छाप परेको छ। त्यस्तो त्यो एउटा अन्धविश्वासलाई हटाउनु चाहिँ सबभन्दा ठुलो हाम्रो चुनौती हो, त्यो गर्न आवश्यकता छ। र त्यो गरिसकेपछि अनि मानिसहरू खुलेर आउँछन् र स्वास्थ्य संस्थामा आएर परीक्षण गर्छन्। परीक्षण गरिसकेपछि उनीहरूको यो रोगको निदान भइसकेपछि उनीहरूलाई गरिने उपचारको पहिलो दोस्रो डोज दिइसकेपछि नै त्यो रोग चाहिँ अर्को बिरामीलाई सर्दैन। र यो हाम्रो यो जनस्वास्थ्यको एउटा रणनीति पनि के हो भने स्वयं बिरामीलाई जसलाई रोग लागेको त्यसलाई अङ्गभङ्ग हुन नदिने र यो रोग चाहिँ जसलाई लागेको छ त्यसको परिवारको अन्य सदस्यहरूलाई नसरोस् भन्ने हाम्रो जुन रणनीति हो त्यसमा हामी सफल हुन्छौँ। त्यसकारण यस्तो शङ्कास्पद मानिसहरू चाहिँ स्वास्थ्य संस्थामा जाँच्न आउन् भन्ने वातावरण सृजना गर्नको लागि जनचेतना फैलाउनु पर्यो। जनचेतना फैलाउनुको लागि चाहिँ हामीले यहाँहरूको जस्तै सञ्चार माध्यमहरू, पत्र पत्रिका, रेडियो, टेलिभिजन मार्फत र विद्यालयमा विभिन्न चाहिँ आमा समूहको बैठकमा यो बारेमा चाहिँ यो कुष्ठरोगको बारेमा, यसको चाहिँ यो हामीले गरेका कमी कमजोरीहरूको बारेमा र अब हामीले यसको यो निर्मूल गर्नको लागि चाहिँ हैन के गर्नुपर्छ, सरकारले अहिले के नीति लिएको छ, अहिले हामीले चाहिँ प्रति 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कममा झार्ने भन्ने एउटा लक्ष्य जुन एउटा लिएको छ, हाम्रो तराई जिल्लामा चाहिँ यो हासिल गर्न सकिएको छैन। यो हासिल गर्नको लागि हामी सबैले तराई त एउटा
समस्या के छ?
यसमा समस्या चाहिँ के छ भने हामीले अझै पनि जनचेतना फैलाउन सकेका छैनौँ। अब हामीले रेडियो टिभीहरूमा नफैलाएको थिएन, तर पनि जुन पुर्याउनु पर्ने जुन हाम्रो दूर दराजमा रहेका जुन हाम्रो समुदाय, पिछडिएका समुदायहरू जुन चाहिँ झोपडपट्टिमा बसेका छन्, ती समुदायहरूलाई चाहिँ हामीले भाषाको कारणले हुनसक्छ अथवा अन्य विविध कारणले गर्दाखेरि चाहिँ हामीले सन्देश दिन सकेका छैनौँ। र यो फुस्रो दाग छुँदाखेरि थाहा नपाइने दाग जुन छ यो बारेमा हामीले चेतना पनि दिन सकेका छैनौँ। र चाहिँ यो छालाको रोगहरूको बारेमा स्क्रिनिङ क्याम्पहरू पनि अझै हामीले पटक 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 लगेर त्यस्तो खोज पडताल गर्नुपर्ने आवश्यकता पनि छ। र यो चाहिँ हामीले के छ भने हामीले जनताहरूलाई शरीरको कुनै पनि भागमा छुँदाखेरि थाहा नपाइने त्यस्तो दाग छ भने तपाईँहरूले स्वास्थ्य संस्थामा जचाउनुहोस् है। र यदि यो कुष्ठरोग नै भएको छ भने पनि यो चाहिँ कुनै त्यस्तो डरलाग्दो रोग होइन, एउटा पापको फल होइन, यो चाहिँ सामान्य रोग हो जो चाहिँ उपचार गर्दाखेरि निको हुन्छ भन्ने मात्रै सन्देश पनि सबै आम समुदायमा पुर्याउन सक्यो भने यसले चाहिँ ठुलो सकारात्मक प्रभाव पर्छ र रोग निदान गर्ने र रोगलाई उपचार गर्ने र रोगलाई नै चाहिँ निवारण गर्नको लागि चाहिँ हामीले यसले ठुलो सहयोग गर्छ।
समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ र यहाँले जुन कुष्ठरोग कार्यक्रम सम्बन्धी जिल्ला जनस्वास्थ्य कार्यालय र यस जिल्लामा सहयोग गर्ने विभिन्न संस्थाहरू, सहयोगी संस्था, एनएलआर, विराटनगर उपमहानगरपालिका लगायत अन्य संस्थाहरूले गरेको योगदानहरूको बारेमा केही बोल्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो विराटनगर।